राष्ट्रपति रामचन्द्र पौडेल र जापानका सम्राट नारुहितो बीच आज शिष्टाचार भेटघाट भएको छ। जापानको 4 दिने भ्रमणमा रहेका राष्ट्रपति पौडेल र जापानका सम्राट नारुहितो बीच इम्पेरियल प्यालेस टोकियोमा शिष्टाचार भेटवार्ता भएको हो। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेल सहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापान बीचको कूटनैतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा हुने विशेष समारोहमा सहभागी हुन सोमबार जापान पुगेका हुन्। सोही क्रममा राष्ट्रपति पौडेल र सम्राट नारुहितो बीच भेटवार्ता भएको हो। सो भेटघाटका अवसरमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक तथा आर्थिक विकासको महत्वपूर्ण तथा विश्वासिलो विकास साझेदारका रूपमा जापानले गरेको सहयोग र खेलेको भूमिकाको उच्च प्रशंसा गरे। जापानले नेपाललाई मानव संसाधन, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, वातावरण संरक्षण, संस्कृति जगेर्ना लगायतका क्षेत्रमा सहयोग गरिरहेको छ। यसबाट नेपाल र नेपाली अत्यन्त लाभान्वित भएका छन्। जापानका सम्राट नारुहितोसँग भएको कुराकानीमा राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। राष्ट्रपति पौडेलले दुवै देश गौतम बुद्धको शिक्षा र आदर्शबाट प्रेरित रहेको पनि बताए। बुद्धको जन्मस्थल लुम्बिनीले नेपाल र जापानका जनता बीचको सम्बन्धलाई सुमधुर बनाउन बलियो पुलको काम गरेको छ, राष्ट्रपति पौडेलले भने। दुवै देशबीच इतिहास, संस्कृति र आपसी सहयोगमा लामो समयदेखि आधारित सम्बन्ध, कूटनैतिक सम्बन्ध स्थापना यता अझ निकट र गहिरो मित्रताको साथ अघि बढेको राष्ट्रपति पौडेलको भनाइ थियो। यस वर्ष हामीले मनाउँदै गरेको नेपाल जापान कूटनैतिक सम्बन्धको 70औं वार्षिकोत्सव हामीबीच स्थापित द्विपक्षीय सम्बन्धको एक कोशे ढुङ्गा हो, राष्ट्रपति पौडेलले भने। उच्चस्तरीय भ्रमणको आदान प्रदानले दुवै देशबीचको सम्बन्धलाई थप मजबुत बनाएको बताउँदै राष्ट्रपति पौडेलले सन् 1987मा राजकुमारका रूपमा सम्राट नारुहितोको मैत्रीपूर्ण तथा विशिष्ट भ्रमणका क्रममा काठमाडौँ, भक्तपुर, पोखरा र लुम्बिनीको भ्रमणको स्मरण गरेका थिए। साथै उनले सन् 2020मा आफूलाई Grand Cordon of the Order of the Rising सनबाट विभूषित गरेकोमा सम्राट र जापान सरकारप्रति आभार व्यक्त गरे। राष्ट्रपति पौडेलले नेपाल सरकार र जनताका तर्फबाट जापान सरकारको सद्भावना र सहयोगका लागि आभार प्रकट गर्दै सम्राट र साम्राज्ञीलाई अनुकूल समयमा नेपाल भ्रमणका लागि निमन्त्रणा पनि दिएका छन्। सो अवसरमा जापानका सम्राट नारुहितोले नेपाल जापान कूटनैतिक सम्बन्धको वार्षिकोत्सव हर्षोल्लासका साथ मनाउनु पर्ने बताए। उनले 1986मा आफूले गरेको नेपाल भ्रमणको याद आफूलाई अझै ताजै रहेको उल्लेख गरेको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार पोखरेलले जानकारी दिए। सम्राट नारुहितोले पोखरामा सारङकोट पदयात्रा गर्दा त्यहाँ महिलाहरूले खानेपानीका लागि गाग्री थापेको दृश्य देखेर पानीका विषयमा अध्ययन गर्ने प्रेरणा प्राप्त भएको सन्दर्भ उल्लेख गरे। उनले नेपाललाई जापानले सकेसम्म सहयोग गर्ने बताउँदै प्राकृतिक विपदहरूमा दुवै देशले एकअर्कालाई सहयोग गर्दै आएको स्मरण गरे। सम्राट नारुहितोले नेपाल जापान सम्बन्ध विकासमा राष्ट्रपति पौडेलले पुर्याएको योगदानलाई सम्झेर जापानले सम्मान गरेको बताए। जापान भ्रमणका क्रममा राष्ट्रपति पौडेलले नेपाल जापान कूटनैतिक सम्बन्ध स्थापना भएको 70औं वर्षका अवसरमा आयोजना भएको कार्यक्रमलाई विशेष सम्बोधन गरे। साथै उनले त्यहाँ स्थित नेपाली राजदूतावासको अवलोकन पनि गरेका छन्। जापानी प्रधानमन्त्रीसँगको शिष्टाचार भेटपछि 4 दिने भ्रमण सकेर राष्ट्रपति पौडेल बुधबार स्वदेश फर्कने कार्यक्रम छ।